दिगो विकास र सुशासन सम्बन्धी नीति कार्यक्रम र स्रोत परिचालन सम्बन्धमा अध्ययन गर्ने कि भनेर एउटा अर्को कार्यक्रम छ। त्यसै गरी दिगो विकास र सुशासन सम्बन्धी ऐन कानुन कार्यान्वयन अवस्थाको अध्ययन गर्ने, जस्तो अघि हामीले चाहिँ सदाचार नीतिको लागि यो यो चाहिन्छ त भन्यौँ, तर हामीसँग अलरेडी भएका ऐनहरू छन् जसको कार्यान्वयनको अवस्था के छ भनेर स्टडी गर्नुपर्ने अवस्था छ। दिगो विकास र सुशासनका असल अभ्यासहरूको चाहिँ अध्ययन अवलोकन गर्ने, विभिन्न जिल्लाहरूमा जाने, क्षेत्रहरूमा जाने, प्रदेशहरूमा र त्यहाँको अनुभवहरू लिने। जस्तो उदाहरणको लागि पूर्वमा चाहिँ इलाममा एउटा पालिका छ अरे, मैले पनि त्यो सुनेको छु। त्यहाँ चाहिँ यो दिगो विकासका लक्ष्यहरूमा आधारित भएर उहाँले एउटा नमुना विकासको चाहिँ अवधारणाहरू कार्यान्वयनमा ल्याउनु भएको छ अरे। पूर्वमा ठ्याक्कै त्यो जुन सबभन्दा पहिला हाम्रो नेपालमा सूर्य लाग्ने सूर्योदय होइन हो, मैले त्यो एउटा इक्जाम्पलमा दिएको। अरू ठाउँहरूमा पनि विभिन्न खालका अभ्यासहरू भएका छन्, भएकै नभएकै होइन। त्यसकारण त्यस्ता चिजहरूलाई अध्ययन गरेर प्रचार प्रसार गर्ने दायित्व पनि हाम्रै हो। त यो हिसाबले चाहिँ एउटा स्थलगत अध्ययन गरौँ कि भन्ने प्रस्ताव छ। अब समितिको निर्देशनहरू विगतमा धेरै गएका छन् तर कार्यान्वयन भएका छैनन्। कतिपय कुरा कार्यान्वयनकै लाइनमै छन् तर ढिलासुस्ती भइरहेको छ। हो, यस्ता कुराहरूको चाहिँ अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र समीक्षा गर्ने काम पनि हाम्रै दायित्वभित्र पर्ने हुनाले हामीले एकचोटि यो समितिलाई पछाडि फर्केर हेर्नुपर्ने छ। हामीले यो 75 सालदेखि अहिलेसम्म, हजुर ठिक छ, त्यो चाहिँ मूल्याङ्कन गर्ने कुरालाई चाहिँ रिभ्यू गरेर एकचोटि सबै क्याटेगोरीले हेर्नु पऱ्यो। कतै हाम्रै कमजोरी पो छ कि निर्देशन दिने कुरामा हामीले दिएका अव्यवहारिक भए कि स्रोतले भ्याएन कि होइन, अथवा सरकारले त्यसलाई कार्यान्वयन गरिदिएन कि भन्ने कुराको बारेमा अलिकति समीक्षा गर्नुपर्नेछ। अर्को एउटा विषय जो हामीले चाहिँ यो वर्षको अनुभवले चाहिँ देखाएको कुरा के छ भने, यो 25 नम्बर यहाँहरूले देख्नुहुन्छ, यो नयाँ कार्यक्रम थपेको हामीले एउटा सुकुम्बासी व्यवस्थापन हाम्रो लागि एउटा पेचिलो विषय बनेको छ। यो विषयमा हामीले किनारा नलाउने हो भने अर्को साल चुनाव हुने बेलाको अवस्था जटिल बन्छ भन्ने पनि लाग्छ क्या। त्यसकारण पनि यो एउटा मानवीय समस्यालाई हल गर्नको लागि हामीले काम गर्नुपर्छ। अर्को यो एआईको प्रयोगको व्यवस्थापन एउटा नयाँ कार्यक्रम हामीले थपौँ। जस्तो अहिले आर्टिफिसियल इन्टेलिजेन्स भन्ने जहाँ पनि सुनिन्छ हरेक क्षेत्रमा, तर यसको व्यवस्थापन कसरी भएको छ, साँच्चीकै यो प्रयोग चाहिँ यसले हामीलाई चुनौती दिएको छ कि अप्ठ्यारो पारेको छ कि सहज हुने हो कि, यसमा हामी जानुपर्ने छ। त्यसैले यसको बारेमा अलिकति बहस गरौँ कि भन्ने छ। अर्को यो असाध्य रोगको उपचार जस्तो यति महँगो भयो, क्यान्सर लगायतका विभिन्न रोगहरू जुन छन् यो सर्वसाधारणले चाहिँ अब उपचार गरेर बाँच्न सक्ने अवस्था नभएको स्थिति छ भने सरकारले यसलाई सहजीकरण गर्नको लागि के व्यवस्था गरेको छ भन्ने सवालमा चाहिँ अलिकति छलफल गर्नुपर्ने स्थिति देखिन्छ। अर्को यो साइबर सुरक्षा, यो एकदम तनावपूर्ण अवस्था बनेको छ। हामी कोही पनि अब साइबरको शिकार हुने स्थितिमा पुगेका छौँ। अहिले एकदम भल्नरेबल छ सामाजिक सञ्जाल, हाम्रा सूचनाहरू यत्रतत्र छरिएका छन्। हामीले आफ्नो केही सुरक्षा गरेका छैनौँ। अहिले कसैको चाहिँ कुण्डली बनाउनु पर्यो भने त्यही सोसियल मिडिया उतिखेरै बनाइसक्छन्। त्यसकारण अब हामीले आफ्नै सुरक्षाको लागि पनि साइबर सुरक्षाको बारेमा जान्नुपर्ने स्थिति बनेको छ। त्यसकारण विद्वान महोदयहरूलाई बोलाएर, प्राविधिकलाई बोलाएर यहीँ सिक्ने हो कि सिकाउने हो कि, यो अन्त यो नगरी नहुने अवस्था बनेको छ। त्यसैले यो विषय पनि एकदम हाम्रो लागि छलफलको एउटा विषय हो। अर्को यो विद्यालय शिक्षा सुधारको कुरा चाहिँ एकादेशको कहानी बनेको छ। 2028 सालको शिक्षा ऐन अहिलेसम्म पनि बाँचिरहेको छ। भनौँ त्यसको त्यो 3000 विद्यार्थी एसएलसी दिन्थे, अहिले हामी 5 लाख विद्यार्थीहरूलाई एसएलसी दिलाउँछौँ, एसई दिलाउँछौँ। यति ठुलो जनशक्तिलाई चाहिँ उत्पादन गर्ने शिक्षा प्रणालीको हकमा कुरा गरिरहँदाखेरि हामीले यो ऐन सरकारले ल्याएन। त्यसकारण यसको चाहिँ यसलाई अगाडि ल्याउनको लागि हामीले निरन्तर बहस गर्नुपर्नेछ। ऐनको सट्टामा सरकारले नियमावलीको छिद्र प्रयोग गरेर अगाडि बढ्न खोजेको देखियो। उसले नियमावली मन्त्री परिषदबाट सुधार हुन, संशोधन हुने र कार्यान्वयन गरेको कारणले अहिले शिक्षकहरूले दुःख पाउने मेलो पनि बनाएको छ भन्ने सुनिन्छ। त्यसैले हामीले अलिकति विद्यालय शिक्षा सुधारमा अलिकति काम गर्नुपर्छ कि भनेर विगतमा यो समितिले राम्रो काम गरेको थियो। पाठ्यपुस्तक समयमा पुग्दैन थियो, तर यो समितिले निरन्तर फलोअप गरेपछि समयमै पाठ्यपुस्तक छापिए, समयमै पुग्ने अवस्था बन्यो, क्यालेन्डर सिस्टम लागू भए। त्यसकारण त्यस्तो खालको एउटा सुधारका कामहरू भएका छन्। त्यसलाई निरन्तरता दिनको लागि हामीले केही गर्नुपर्छ कि भन्ने हिसाबले यो प्रस्ताव गरेको अवस्था छ। अब म अलिकति 27 नम्बरमा आएँ। यो सभाबाट चाहिँ विभिन्न सङ्कल्प प्रस्तावहरू पारित हुने क्रम बढाएको छ। हिजो पनि यो त्यहाँ छलफल भएको थियो।
तर सङ्कल्प प्रस्ताव कार्यान्वयन भन्ने चाहिँ निराशाजनक छ। यो किन पास गर्ने त भन्ने प्रश्न उठिरहेको छ हैन। यो एउटा महत्त्वपूर्ण कुरा हो। यो कानुन सरह लागू हुन्छ भन्ने छ हाम्रो चाहिँ संसदीय अभ्यासमा, तर यसलाई कार्यान्वयन गर्ने कुरामा सरकारले चाहिँ दिलचस्पी नदिएको कारणले अहिलेसम्म पारित भएका सङ्कल्प प्रस्तावहरूलाई कार्यान्वयन गर्नलाई फलोअप गर्ने यो चारवटा समितिको दायित्व हो। मैले हाम्रो मात्रै समितिको कुरा गरिनँ, चारवटै समितिलाई चाहिँ सभाको अध्यक्षज्यूले निर्देशन दिनुभएको छ। त्यसकारण हामीले पनि ती कार्यान्वयन गर्नको लागि के कसो कदम गर्नुपर्ने हो त्यसलाई निरन्तर दिनुपर्ने छ। म अन्तिममा हामीले विगतमा के गर्ने गरेका छौँ भने विभिन्न समयमा विभिन्न घटनाहरू घट्ने गर्छन् र जनतालाई त्यसको प्रत्यक्ष असर पर्ने स्थिति बन्छ। त्यसले राष्ट्रिय र सार्वजनिक महत्त्वका समसामयिक विषयहरू जुन तत्कालीन घटनाको कारणले प्रभावित हुन्छन्, सञ्चार मिडियामा त्यसको चाहिँ विषयहरू अगाडि आउँछ। हामीले यो अवस्थामा चाहिँ निरन्तर यसलाई छलफल गर्नको लागि एउटा एजेन्डा चाहिँ राखिराख्नुपर्छ, खुल्ला राख्नुपर्छ भन्ने हिसाबले, जस्तै सार्वजनिक खरिद सम्बन्धी, आर्थिक कुटनीति सम्बन्धी, औद्योगिक विकास र रोजगार प्रवर्धनका कुरा, उपभोक्ता हितका कुरा, विपद व्यवस्थापनका कुरा, सुरक्षा, शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, पूर्वाधार, वातावरण, ऊर्जा, सिँचाइ, सूचना प्रविधि लगायतका यस्ता क्षेत्रहरूमा चाहिँ आउन सक्ने, भइपरि आउन सक्ने विषयहरूमा हामीले व्यापक रूपमा छलफल गर्नुपर्ने र तत्काल रूपमा चाहिँ यो मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने यी कुराहरूलाई पनि हामीले हाम्रो कार्यक्षेत्रको विषय चाहिँ बनाउनु पर्ने छ। त्यही भएर यिनीहरूलाई चाहिँ हामीले चाहिँ निरन्तर यो सङ्कल्प प्रस्तावको फलोअप पनि हामी निरन्तर गर्नुपर्ने र यी समस्याहरू समसामयिक विषयमा पनि हामी निरन्तर छलफल ल्याउनु पर्ने भएको हुनाले यही ढङ्गले हामीले कार्यक्रमलाई चाहिँ प्रस्ताव गरेका छौँ। कार्यक्रम अलिक धेरै छन्। विगतमा हामी 24वटा कार्यक्रममा सीमित थियौँ भने अहिले हामी अलिकति सङ्ख्याहरू चाहिँ बढेका छन्। अब समय पनि परिवर्तनशील छ, नयाँ नयाँ इस्युहरू चाहिँ अगाडि आइरहेका छन्। त्यसकारण यसलाई यही ढङ्गले व्यवस्थित गरेर जानुपर्छ कि भन्ने कुरामा राख्दै मान्य सदस्यहरूको सुझावहरू यसमा चाहिँ अझ अध्ययन गरेर यसलाई आजै टुङ्ग्याउनुपर्छ भन्ने छैन। हामी अर्को सिटिङमा बसेर यसलाई सुधारसहित अझ यसलाई व्यवस्थित बनाएर कार्यान्वयन योग्य बनाएर अगाडि बढौँ भन्ने आग्रह गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। सभाज्यू, धन्यवाद।
सचिवालयका सचिव रोजनाथ पाण्डेज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो वार्षिक क्यालेन्डरको बारेमा अत्यन्त संक्षेपमा महत्त्वपूर्ण प्रेजेन्टेसन गर्नुभएको छ। मान्य सदस्यहरू, समितिको आर्थिक वर्ष 2083-84 को यस प्रस्तावित वार्षिक कार्ययोजनाको सम्बन्धमा आफ्ना धारणा सुझाव दिनुहुन मान्यज्यूलाई अनुरोध गर्दछु।
जस्तो उदाहरणलाई अहिले प्री बजेट छलफल गरेर काम छैन, त्यो तेस्रो चौमासिकै ठिक हुन्छ। अर्थात् चैत वैशाख जेठ असारमा गएपछि मात्र त्यो बढी सान्दर्भिक हुन्छ भनेर हामी त्यतातिर राखेका छौँ। यो हजुरहरूलाई प्रस्ताव हो हाम्रो, होइन, सचिवालयको तर्फबाट। त्यसै गरी पहिलो चौमासिकमा हामीले करिब 8वटा कार्यक्रम चाहिँ प्रस्ताव गरेका छौँ। दोस्रो चौमासिकमा अलि धेरै छ, 10वटा कार्यक्रम छ। तेस्रोमा कम छ, एउटा मात्रै छ, तर पहिलो दोस्रोमा जोडेर बिचतिर गर्नुपर्ने 4वटा, दोस्रो तेस्रोतिर 3वटा कार्यक्रम छ र निरन्तर गर्नुपर्ने 3वटा कार्यक्रमहरू छन् गरेर हामीसँग करिब 28-29वटा कार्यक्रम चाहिँ यहाँ हामीले प्रस्ताव गरेका छौँ। अघि व्याख्या गरेको क्षेत्रहरूभित्रै रहेर हामीले चाहिँ यो कार्यक्रम हजुरहरूको अगाडि प्रस्ताव गरेको हो। जस्तो 1 नम्बरदेखि 4 नम्बरसम्म यहाँहरूले हेर्नुभयो भने यो 4वटा कार्यक्रम चाहिँ राष्ट्रिय योजना आयोगबाट प्रस्ताव भएर सरकारले स्वीकृत गरेको जुन हाम्रो 16औं विकास योजना छ त्यसको समीक्षा गर्ने, त्यसको मध्यावधि मूल्याङ्कन गर्ने, देशको विकासको मोडेल सम्बन्धमा बहस दशकौँ पछिको छलफलपछि चाहिँ एउटा सफलता प्राप्त गर्नु एउटा गौरवको विषय हो। तर अब हामीलाई थप चुनौती के छ भने त्यो सदाचार नीति कार्यान्वयन गर्नको लागि टुल्सहरू चाहिन्छ। हामी अब त्यसमा काम गर्नेछौँ, हामी त्यो काम गर्नको लागि चाहिँ तयार हुनुपर्नेछ। यो सदाचार नीति कार्यान्वयन गर्नको लागि सरकारले कार्ययोजना त पेस गरेको छ, तर त्यो कार्यान्वयन हुनेवाला छैन। हामीलाई पहिल्यै पूर्वाभास हुने कुरा के छ भने त्यसमा उल्लेख गरेका कुराहरू चुनौतीपूर्ण छन्। त्यो पहिलो चुनौती भनेको चाहिँ ऐन ल्याउने हो। जस्तो सदाचार ऐन ल्याउन जरुरी छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ, यो द्वन्द्व होइन, द्वन्द्वको चाहिँ जुन कुरा छ त्यो सम्बन्धी एउटा ऐन आउनुपर्ने छ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको। त्यसै गरी यो कोड अफ कन्डक्ट भन्छ, आचार संहितासँग सम्बन्धित हरेक निकायगत आचार संहिता निर्माण गर्ने कुरा एकदम पेचिलो छ। अब जसले जे घोषणा गरिदिए पनि त्यो आचार संहिता बनाउने हाम्रो खालको चाहिँ विकृति विसङ्गति छ विगतमा, त्यसलाई एकरूपतामा ल्याएर वास्तवमा यो सदाचार नीति कार्यान्वयन गर्नको लागि चाहिँ हामीले निकै अभियानको रूपमा लानुपर्ने भएको हुनाले यो हाम्रो प्राथमिकताको विषय बन्नु छ। अब आउने दिनमा हामीले विद्यालयको पाठ्यक्रमदेखि विश्वविद्यालयसम्म र अब सबै सरकारी निकायदेखि प्राइभेट हाउससम्मलाई छुने गरी हामीले यो बारेमा यस्ता टुल्सहरू, कुन टुल्सहरू बनायो भने कहाँ यो चाहिँ सदाचार नीति कार्यान्वयनमा आउँछ भन्ने कुराको बारेमा चाहिँ व्यापक बहस गरेर अगाडि लानुपर्ने भएको हुनाले सरकारलाई पहिला हामी आमन्त्रण गरेर उसको भर्सन बुझ्नु पर्यो। हामी त्यसरी निरन्तर एउटा अगाडि बढ्नुपर्ने कुरा छ। यो सँगसँगै सूचना प्रविधि प्रयोग तथा नवप्रवर्तन र डिजिटल गभर्नेन्स हाम्रो क्षेत्र छ, जसमा हामीले चाहिँ यो सरकारले, अघिल्लो सरकारले दोस्रो भर्सनसम्म नेपालको डिजिटल फ्रेमवर्कको बारेमा प्रस्ताव गरेको थियो, त्यो तर कार्यान्वयनमा आउन सकेको अवस्था छैन। त्यसैले नेपालको डिजिटल फ्रेमवर्क, साइबर सुरक्षा र यो ई गभर्नेन्सको चाहिँ जुन सिस्टम छ, यो परिवर्तन गर्ने कुरा त आएको छ, तर सेवा प्रभावकारी भइरहेको छैन। सेवाहरू अवरुद्ध छन्। ब्याङ्कमा गए पनि, मालपोतमा गए पनि, भन्सारमा गए पनि सर्भर डाउन हुने, सिस्टमले काम नगर्ने, ह्याक हुने, होइन, यस्ता धेरै तनावपूर्ण स्थितिहरू अहिले पनि जनताले बेहोर्नु परेको छ। यी कुराहरूको सन्दर्भमा पनि हामीले छलफल गर्नुपर्नेछ। र अन्तमा हामीसँग एउटा जनसङ्ख्या व्यवस्थापन सम्बन्धी कामहरू हामीले केही गर्ने गरेको छौँ विगतमा पनि, तर अहिले चाहिँ नेपालको जनसङ्ख्याको ठुलो हिस्सा, झन्डै झन्डै 40% हिस्सा चाहिँ बालबालिका र युवाहरू छन्। त्यो बालबालिका र युवाहरू अबको 20 वर्षसम्म, करिब 20 वर्षसम्म नेपालको शक्ति भनेको चाहिँ मानव शक्ति हो, युवा शक्ति हो। त्यो शक्तिलाई सम्पत्तिको रूपमा प्रयोग गरेर हामीले व्यापक रूपमा चाहिँ डिभिडेन्ड प्राप्त, फाइदा प्राप्त गर्नुपर्ने अवस्था छ। अब यो अहिले चाहिँ व्यवस्थित हुन सकेको छैन र विदेशका विभिन्न निकायहरूले अथवा विदेश अरू देशहरूले चाहिँ नेपालको भरपुर फाइदा लिएछ, तर त्यसको बेनिफिट नेपालले लिन सकेको अवस्था छैन। यहाँहरूले देख्नुहुन्छ अहिले साउथ कोरियामा नेपालबाट युवाहरू जानुहुन्छ, सेलेक्ट गरेर लगिन्छ, जापानले लैजान्छ, अस्ट्रेलियाले लैजान्छ, अमेरिकाले लैजान्छ, उहाँले त्यति लगेको छैन। मध्यपूर्वमा, मलेसियामा लगायत धेरै देशहरूमा चाहिँ युवा जनशक्तिको चाहिँ भरपुर उपयोग भएको छ, तर त्यो अनुसारको चाहिँ उनीहरूको सुरक्षा, हाम्रो देशले प्राप्त गर्नुपर्ने जुन रेमिट्यान्सका कुराहरू छन्, अरू खालको बेनिफिटहरू हामीले लिन सकेका छैनौँ। अब यो क्रम चाहिँ 20 वर्ष पछाडि हाम्रो घट्ने क्रममा जान्छ। हामी जनसङ्ख्याको अब बुढ्यौलीतिर हामी लाग्छौँ, हाम्रो म्याचुरिटी यो अहिले युगमा एकपटक आउने अवसर हो यो। त्यसैले यो अवसरलाई प्रयोग अरू देशहरू विकसित राष्ट्रले प्रयोग गरिसके, आफ्नो विकास गर्नलाई गरिसके, तर हामीले त्यो गर्न सकेको अवस्था छैन। त्यसकारण पनि यो जनसङ्ख्याको सन्दर्भमा सरकारले उपयुक्त नीति, जनसङ्ख्याको वृद्धिदेखि परिवारको नियोजनदेखि अथवा व्यवस्थापनदेखि आउने दिनहरूमा ह्युमन रिसोर्सको चाहिँ प्लानिङ गर्ने कामहरूमा चाहिँ सरकारसँग हामीले काम गर्नुपर्नेछ। मैले खालि हाम्रो कार्यक्षेत्रको मात्रै कुरा गर्दा यति धेरै व्यापक कार्यक्षेत्रहरू यो समितिको छ, एउटा महत्त्वपूर्ण कामहरू हामीले गर्नुपर्ने भएको हुनाले र हिजो र अस्ति मात्रै जुन प्रशिक्षण भयो यहाँहरूलाई चाहिँ बुढानीलकण्ठमा हामीले जुन ल्यायौँ, त्यहाँ सामान्य अध्यक्षज्यूले पनि के भन्नुभएको छ भने यो समितिगत हिसाबले आवश्यक पर्ने खालको प्रशिक्षणहरू अथवा विद्वानहरूबाट चाहिँ कन्सल्टेसनहरू हामी चाहिँ छुट्टा छुट्टै गराउँछौँ भनिसकेपछि यो क्षेत्रहरूमा हुने हाम्रो काम कारबाहीलाई जोडेर हामीले विद्वानहरूलाई, विभिन्न सेक्टरका प्रतिनिधिहरूलाई आमन्त्रण गरेर चाहिँ हामीले कार्यक्रमहरू लक्षित गरेर कार्यक्रम अगाडि बढाउनु पर्ने अवस्था छ। अब म यहाँलाई यो हाम्रो कार्यक्रमको डिटेलमा अलिकति म विस्तृतमा व्याख्या गर्न चाहन्छु। यो हामीले कार्यक्रमहरू यहाँ प्रस्ताव गरिरहँदाखेरि चाहिँ पहिलो चौमासिक, दोस्रो चौमासिक र तेस्रो चौमासिक यो खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी ऐन कानुनको निर्माणमा अहिले सरकारले यो वर्षलाई प्राथमिकतामा राखेको छ। 166वटा ऐनहरू अब आउँदैछन् उहाँहरूको प्राथमिकतामा भनेको विशेष गरी आर्थिक क्षेत्र छ र आर्थिक क्षेत्रमा हामीले विगतदेखि नै चाहेको तर गर्न नसकेको त्यो भनेको यो देशमा चाहिँ लगानी प्रवर्धन, आन्तरिक र बाह्य लगानी प्रवर्धनलाई कसरी व्यवस्थित गरेर लान सकिन्छ र यसमा लगानी आकर्षणका लागि कुन कुन क्षेत्रहरू चाहिँ बढी प्रभावकारी हुन्छन् पुँजी निर्माण गर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण रहेको र यसले रोजगारी लगायत अन्य कुरामा प्रभाव पार्ने हुनाले हाम्रो चाहिँ जिडिपी बढाउनको लागि योगदान पुर्याउने कुराले गर्दाखेरि यसमा हामीले अलिकति यो वर्ष चाहिँ काम गर्नुपर्छ कि भन्ने लागेको छ। विगतमा हामीले गर्न सकेका छैनौँ। सरकारले त ट्राई गर्यो, लगानी सम्मेलनहरू गर्यो, तर पनि त्यो आशातीत तरिकाले आउन सकेको अवस्था छैन। त्यसैले अलिकति लगानी बोर्ड लगायत सरकारका निकायसँग बसेर यसमा हामीले छलफल गर्नुपर्ने अवस्था छ। त्यसै गरी यो नेपालको चाहिँ अर्थव्यवस्थासँग जोडिएका विषयहरू हामीले निरन्तर गर्नुपर्ने काम कारबाही भनेको जस्तो पूर्व बजेट छलफल, त्यसपछि बजेटको छलफल र बजेटलाई कार्यान्वयन गर्ने सवालमा गरिने काम कारबाहीहरू हाम्रो लागि विगतमा पनि हामीले गरेका थियौँ र अब पनि हाम्रो लागि निरन्तरता रहने कार्यक्रम हुन्छ। त्यो सँगै हाम्रो अर्को क्षेत्र छ, विकासै भइरहेछ कि विनाश भइरहेछन् होइन, यी बारेमा चाहिँ निर्मम ढङ्गले छलफल गर्नुपर्नेछ। अब भौतिक विकासका कुरा, आर्थिक विकासका कुराहरू सँगसँगै सामाजिक विकासका कुराहरू पनि जोडेर जानुपर्ने होला। त्यसैले यो बारेमा अलिकति विद्वानहरूसँग अब कसरी जानुपर्छ भन्ने सवालमा चाहिँ एउटा हामीले अभियानकै रूपमा लानुपर्ने अवस्था छ। यो आर्थिक वर्ष भनेको मध्यावधि मूल्याङ्कन गर्ने वर्ष हो, त्यो एउटा अपर्च्युनिटी पनि हामीसँग छ। र दिगो विकासका लक्ष्यहरूको कार्यान्वयनको सन्दर्भलाई जोडेर अब 2030 सम्ममा यसका लक्ष्यहरू हासिल गर्ने गरी अगाडि बढेको हुनाले त्यो हाम्रो दोस्रो महत्त्वपूर्ण क्षेत्र हो। सन्तुलित विकास र समन्वयिक विकासको सन्दर्भमा हामीले काम गर्नुपर्नेछ। यो देशको विकासको मोडेल नै कस्तो बनाउने भन्ने बारेमा पनि हामीले बहस गर्नुपर्नेछ। यो वर्ष
उहाँहरूलाई पनि उहाँहरूको प्रेस्टिजको कुरा पनि हुन्छ। यहाँ सँगै काम गर्दाखेरि एकाडेमियासँग हामी जोडिन्छौँ, विभिन्न विश्वविद्यालयहरू अरू प्रतिष्ठानहरूसँग मिलेर अध्ययन गर्ने, रिपोर्टहरू निकाल्ने, बहस गर्ने, छलफल गर्ने, किन नयाँ नौला र एकदम गम्भीर विषयहरू छन्, ती बारेमा हामीले गहन अध्ययन गर्नै पर्छ। त्यत्तिकै निर्णय गर्न गाह्रो पनि हुन्छ। यो काम हामी योजनाबद्ध ढङ्गले प्रायोरिटी तोकेर गरौँ। हजुरहरूको हामीलाई साथ सहयोग भयो भने धेरै काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अघि यहाँहरूले भन्नुभयो जस्तै जस्तो त्रैमासिक तेस्रोमा राखेकोलाई पहिलोमा वा दोस्रोमा ल्याउन पर्ने छ भने साटेर, यो हाम्रै कार्यक्रम हो, हाम्रो प्रायोरिटीमा राखेर गरौँ। हामी सँगै छौँ, यही कुरा जानकारी राख्न चाहेँ मैले। धन्यवाद।